महापराक्रमी शक्तिको वृद्धि गर्नका लागि सबभन्दा खतरनाक तन्त्र विद्या र तान्त्रिक विद्यामा प्रयोग हुन्छ बेसार। र आज म यो तपाईको बीचमा यस्तो गुप्त विद्या लिएर उपस्थित भएको छु। केही बेसारसँग सम्बन्धितका केही चमत्कारी टिप्सहरू रहेका छन्। यदि तपाईले हेर्दै हुनुहुन्छ भने यो विधिलाई हेरेर तपाईले चाहिँ लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, किनकि आज म अत्यन्तै शक्तिशाली टिप्स लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। एउटा यो चमत्कारी टिप्स हो जसका कारणले रातारात तपाईको कायापलट हुन सक्छ र यस्तो यो टिप्सहरू तपाईले गलत प्रयोग, गलत भावना, गलत विचारका लागि नगर्नुहोला। आज बेसारसँग सम्बन्धित बेसारले तपाईको जीवन परिवर्तन गर्न सक्छ, रङ परिवर्तन गर्न सक्छ, जीवनको खुसी प्रदान गर्न सक्छ, हर नकारात्मक ऊर्जाहरूलाई अन्त गर्न सक्ने शक्ति र क्षमता यसमा रहेको छ। यसै कारणले गर्दा बेसारको उपाय आज हामीले हाम्रो खानामा मात्र होइन कि, हाम्रो परिवारमा मात्र होइन कि, घरको भान्साघरमा मात्र होइन कि बेसारका धेरै गुणहरू रहेका छन्, जसले आयुर्वेदिकमा पनि र तन्त्र, मन्त्र, यन्त्र, पूजा पाठ, हवन आदिमा पनि बेसारको विशेष गरेर प्रयोग गर्ने गरिन्छ। र यसको टिप्सहरू आज म हजुरहरूलाई बताउँदैछु। हर प्रकारका समस्याबाट हजुरहरूले मुक्ति पाउनुहुनेछ। राधेश्याम, हर हर महादेव। यो भिडियो निकै महत्त्वपूर्ण छ, अन्तसम्म हेर्नुहोला, साथ दिनुहोला अनि कुन देशमा, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र आउनुहोस्, आजको भिडियोलाई हामी प्रयोग गर्नेछौँ। र हरेक घरको भान्सा घरमा बेसार पाइन्छ। भान्सामा पाइने बेसारलाई चाहिँ तपाईले चाहिँ विभिन्न मसालादार मध्येमा एक महत्त्वपूर्ण औषधि गुणहरू पनि भरिपूर्ण छ। बेसारमा दुवै गुणहरू छन् भने बेसारले स्वास्थ्यलाई सुधार मात्र गर्दैन कि धेरै बाधाहरू पनि हटाउँछ र भगवान विष्णु र गणेशलाई पनि बेसार धेरै मनपर्छ। त्यसकारणले हामीले पूजा र पाठमा पनि निकै प्रयोग गर्छौँ र बेसारको तिलक गर्नाले पनि विष्णु भगवानको कृपा प्राप्ति हुन्छ। र यदि ज्योतिष शास्त्र अनुसार हेर्ने हो भने बेसारको प्रयोगले चाहिँ तपाईको देवगुरु बृहस्पतिसँग सम्बन्धित भएको कारणले बेसारसँग सम्बन्धित केही उपायहरू, केही तन्त्र, केही मन्त्र, केही यन्त्र गर्नाले हर समस्याको समस्याबाट मुक्ति मिल्छ, नकारात्मक ऊर्जाहरू हटेर जान्छ। बृहस्पतिसँग सम्बन्धित बेसारको उपायले गर्नाले जीवनमा प्रत्येक सफलताहरू मिल्नेछ। आज म यस्ता केही 20-30 वटा जति तपाईलाई टिप्सहरू बताउँदैछु। यसको बारेमा तपाईले हेरेर यो उपायहरू गरेर हेर्नुहोस्, तपाईका हरेक समस्याको समाधान हुन्छ। हामीले देवगुरु बृहस्पति भगवान विष्णुलाई प्रसन्न पार्नका लागि बिहिबारको दिनमा यदि बेसार दान गर्नाले बृहस्पति देवगुरु बलियो स्थानमा यदि तपाईको कुण्डलीमा देवगुरु बृहस्पति कमजोर हुनुहुन्छ भनेदेखि तपाईको विवाह रोकिएको छ, छोराछोरीको विवाह रोकिएको छ, पढाइ रोकिएको छ, पढाइमा समस्या छ भने यो बेसारले चाहिँ तपाईको लागि बलियो बनाउँछ र स्वास्थ्य सम्बन्धी कुनै पनि नसाको समस्याहरू आउँदैन। अर्को कुरा, यसको बेसारको तिलक श्री विष्णु भगवानलाई गर्नाले विष्णु र लक्ष्मीको कृपा प्राप्ति हुन्छ, धनधान्यको वृद्धि हुन्छ। घरको सिमानाको भित्ताहरूमा बेसारको रेखा कोर्दा, तपाईको घरको बाहिरपट्टि गेटमा बेसारको रेखाहरू कोर्दाखेरि जति पनि नकारात्मक ऊर्जाहरू छ त्यो नकारात्मक ऊर्जाहरू घरमा प्रवेश गर्न सक्दैन, कसैको आँखा लाग्दैन, कसैको नराम्रो दोषहरू लाग्दैन। यदि दैनिक रूपमा तपाईले विशेष गरेर घरमा चाहिँ तपाईले थोरै बेसार घोलेर बाहिरपट्टि मेन गेटमा तपाईले स्वस्तिक चिन्ह तपाईले यो बनाउनुहुन्छ, ओमको चिन्ह बनाउनुहुन्छ भने जस्तो सुकै नकारात्मक ऊर्जाहरू पनि तपाईको घरमा प्रवेश गर्दैन। अनि जो व्यक्तिको कुण्डलीमा देवगुरु बृहस्पति कमजोर हुनुहुन्छ भने उस व्यक्तिले नुहाउने पानीमा एक चिम्टी बेसारको धुलो मिसाएर नुहाउँदा शारीरिक मानसिक शुद्धता प्राप्ति हुने र यो उपाय गर्नाले करियरमा, व्यापारमा, व्यवसायमा, आफ्नो बुद्धि विद्यामा, पढाइमा सफलता मिल्ने शास्त्र सहितको प्रमाण रहेको छ। नुहाउने पानीमा यदि काम गर्नुभयो भने हजुरको धेरै क्षेत्रमा सफलता प्राप्ति गर्नुहुन्छ। यदि तपाईको नराम्रो सपना आउँछ, नराम्रो सपना देख्नुहुन्छ, भूत प्रेतहरूले तर्साइराख्छ या तपाईले त्यस्तो देख्नुहुन्छ भने, अज्ञात डरले सताएको छ भने सुत्दाखेरि बेसारको टुक्रालाई एउटा तपाईले एउटा सानो बेसारको टुक्रा लिनुहोला। यो टुक्रालाई चाहिँ तपाईले चाहिँ कपासको धागोमा बेरेर तपाईले तकियाको मुनि या सिरानी मुनि यदि यो राख्नुभयो भने तपाईको जीवनमा कहिले पनि नराम्रो भूत प्रेत, नराम्रो सपना जीवनमा देख्नुहुने छैन। र यदि कसैको विवाह भएन, विवाह पटक पटक हुन लाग्दाखेरि बिग्रन्छ, विवाह भएको छैन भने बेसारले गर्ने काम, यदि कसैको विवाह ढिलो भइरहेको छ भने भगवान विष्णु र देवी लक्ष्मीको पछाडि तपाईले बेसारको प्याकेटहरू राखिदिनु होला। जसको विवाह, जसको छोरा सबभन्दा बढी चिन्ता माता र पितालाई बढी हुने गर्छ। यदि बेसारको यो टिप्स तपाईले अपनाउनु भयो भने तपाईको छोरा छोरीको विवाहको लागि बाधा अडचन भइरहेको छ भने तपाईको उच्च कुल घरानामा राम्रोसँग विवाह हुन्छ र बुहारी या छोरा ज्वाइँ तपाईको एकदमै राम्रो मिल्नुहुन्छ भनेर भनिएको छ। भगवान विष्णु र देवी लक्ष्मीको फोटाको पछाडिपट्टि तपाईले एउटा बेसारको प्याकेट लुकाइदिनु होला, यसले चाँडै विवाह गर्नमा मद्दत गर्छ। कुनै पनि शुभ कार्य सफलता प्राप्ति हेतु भगवान श्री गणेशलाई बेसारको टीका लगाउनाले र गणेशको पाठ गर्नाले, गणेश मन्त्र जप गर्नाले सबै तपाईका मनोकामनाहरू र इच्छाहरू र सफलताहरू छिट्टो प्राप्ति हुन्छन्। बाँकी रहेको बेसारलाई औँलामा राखेर निधारमा तिलक आफूले पनि लगाउनुहोस् र घरबाट निस्कनुहोस्। यसले काममा तपाईको सफलता र शुभताको प्रदान गर्नेछ, भाग्य उदय हुनेछ, सोचेका कार्यहरू र कर्महरू पूर्ण भएर जानेछन्। निमित्त रूपमा भगवानको पूजा, विष्णु देवीको पूजा, लक्ष्मीको मूर्तिको अगाडि एक चिम्टी बेसार चढाएर तपाईले चाहिँ वैवाहिक जीवनलाई मिठास बनाउन सक्नुहुन्छ। जो नित्य रूपमा तपाईले घरमा पूजा गर्ने व्यक्तिले विष्णु र देवी लक्ष्मीको मूर्तिको अगाडि एक चिम्टी बेसार चढायो भने उस व्यक्तिका जीवनमा लक्ष्मीको कृपा र धनको वृद्धि, यसै गरी तपाईको आफ्नो जीवनसाथीसँग, मनपर्ने साथीसँग विवाह हुने, विवाहमा बाधा अडचनहरू हटेर जाने साक्षात शास्त्र प्रमाण रहेको छ। यदि पैसा लामो समयदेखि अड्किएको छ भनेदेखि तपाईले चामललाई, जुन चामल थोरै चामल लिनुहोला, त्यो चामललाई बेसारले रङ्गाउनु होला, त्यसलाई रातो कपडामा बाँधेर आफ्नो पर्समा राख्नुहोला। यो उपाय गर्नाले अड्किएको पैसाहरू फिर्ता हुन्छ र तपाईका बाधाहरू हटेर जान्छन्। बुधबार बिहिबार भगवान श्री गणेशलाई बेसारको एउटा माला तपाईले किनेर यदि चढाउनुहुन्छ भने यो बेसारको मालाले तपाईको सम्पूर्ण बाधाहरू हटेर जान्छ। जे इच्छा जो मनोकामना गर्यो रातो कपडामा बेसारको डल्ला बाँधेर तिजोरीमा राख्नाले रातो बेसार जुन बेसार हुन्छ रातो कपडामा तपाईले बेरेर पैसा राख्ने गरगहना राख्ने ठाउँमा राख्नुभयो भने सधैँ लक्ष्मी प्रसन्न हुनुहुन्छ, लक्ष्मीको कृपा मान्छ र तिजोरीमा सधैँ पैसाले भरिपूर्णता रहन्छ भन्ने विश्वास रहेको छ साथ र सहित। यसै गरी बेसारका केही प्रयोगहरू रहेका छन्। म सम्पूर्ण प्रयोगहरू हजुरको बारेमा आज बताउँदैछु। बेसारले निकै लाभकारी मानिन्छ। बेसारले तपाईको देवगुरु बृहस्पति, विष्णु, लक्ष्मीसँगको कृपा विशेष प्राप्ति हुन्छ। यदि घरमा नकारात्मक ऊर्जालाई रोक्न चाहनुहुन्छ भने घरको सिमानामा बेसारको रेखाहरू कोर्नुहोला र यसै गरी तपाईले बेसारलाई चाहिँ तपाईले सुख शान्ति समृद्धि स्नान गरेर तपाईले ग्रहहरूको शान्ति गर्न सक्नुहुन्छ। यदि तपाईको पैसा अड्केको छ भने चामललाई बेसारले रङ्गाएर यसलाई चाहिँ कपडामा बाँधेर तपाईले पर्समा राख्नुभयो भने तपाईको पैसाहरू प्राप्ति हुन्छ। कुनै प्रकारको बाधा आइरहेको छ भने बुधबार बिहिबारको दिनमा यसरी तपाईले भगवान श्री गणेशलाई र विष्णुलाई चढाउनु भयो भने पनि हजुरका हर प्रकारका बाधाहरू समाप्त भएर जान्छन्। गुरु दोष, यदि कुण्डलीमा गुरु चण्डाल दोषहरू परेको छ, कुनै दोषहरू रहेका छन् भने दैविक गुणले विशेष गरेर यदि देवगुरु बृहस्पतिको नकारात्मक ऊर्जा छ भने त्यो व्यक्तिले आफ्नो घाँटीमा पहेँलो धागोमा बेसार लगाउनु, माला लगाउनु भने एकदमै राम्रो हुन्छ। एक बाल्टी चिम्टीमा बेसार हालेर स्नान गर्नाले अनेक प्रकारको दोषबाट मुक्ति हुन्छ, बृहस्पतिको आशीर्वाद कृपा मिल्छ। पैसा अड्किएको छ भनेदेखि यो कुराहरू तपाईले अवश्य नै गर्न सक्नुहुन्छ भनेर शास्त्रमा यसरी बताइएको कारणले यो बेसारको महाप्रयोग गर्न सकिन्छ। बेसारले व्यक्ति धनी हुन सक्छ भनेर बताइएको छ। यस्तै यस्तै प्रकारका बेसारसँग सम्बन्धित केही उपायहरू रहेका छन् श्रद्धालु भक्तजनहरू। अनि यो बेसारलाई चाहिँ तपाईले यसरी प्रयोग गर्दाखेरि हजुरहरूको जीवनमा आउने बाधा, समस्याहरू, नराम्रो नकारात्मक ऊर्जाहरू, घरको परिवारको समस्याहरू, यी सबै समस्याहरू हट्ने साथ र सहितको विशेष गरेर तपाईको जीवनमा उपायहरू रहेका छन्। र कसैलाई नराम्रो नजर लागेको छ भने, नराम्रो सपनाले सताइरहेको छ भने तपाईले मौलीमा, तपाईले रक्षाबन्धनमा बेसारलाई बाँधेर आफूसँग राख्नुहोस्। भगवान विष्णुको आशीर्वाद कृपा प्राप्ति गर्न चाहनुहुन्छ भने तपाईले चनाको दाल र बेसार दान गर्नुहोस्। यदि गर्दाखेरि तपाईको भाग्य चम्किन्छ। व्यापारमा निरन्तर घाटा भइरहेको छ भने तपाईले कालो बेसार र केसार मिलाएर तपाईले तयार गरिएको तिजोरीमा स्वस्तिक चिन्ह बनाएर निमित्त रूपमा पूजा गर्नुहोस्। यसले तपाईको भाग्य परिवर्तन गरिदिन्छ, धनधान्यको वृद्धि गरिदिन्छ, दुख नाश गरिदिन्छ, शत्रु नाश गरिदिन्छ भन्ने शास्त्र प्रमाण रहेको छ। यो बेसारको प्रयोगले अत्याधिक मानिसलाई फाइदै फाइदा हुने गर्छ। व्यापार वृद्धिका लागि, धनको समृद्धिका लागि, जीवनमा अड्केको पैसाका लागि, विभिन्न शत्रु बाधाका लागि, हर समस्या समाधानका लागि यो उपाय शक्तिशाली रहेको छ। यदि कसैलाई ऋणमा फस्नु भएको छ, पैसा प्राप्ति भएको छैन तपाईको जीवनमा, यसलाई चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यो शक्तिशाली टिप्सलाई चाहिँ गलत धारणा, गलत प्रयोग नगर्नुहोला। बेसारले तपाईको भाग्य पनि परिवर्तन गर्ने क्षमता राख्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले यो उपायलाई चाहिँ तपाईले एकदमै राम्रोसँग प्रयोग गर्नुभयो भने जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू यस शास्त्र अनुसारको रहेको छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका केही भिडियोहरू हजुरहरूको माझमा म फेरि लिएर आउनेछु। अहिलेको लागि यति।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।